हेलो नमस्ते मेरा प्रियजनहरू, जसले मेरो भिडियोलाई हेरेर मन पराइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज मैले जरीबुटी परिचयमा हामीले जानिराखेको गाउँघरमा पाइने, हाम्रा बारीमा पाइने, घरमा पाइने मरौटीको बारेमा यहाँहरू समक्ष जानकारी दिन गइरहेको छु। वास्तवमा मरौटी हाम्रो ओरिजिनल नेपालको नभए पनि यो यसको चाहिँ नि अरबतिरबाट आएको जरीबुटी मानिन्छ। यो औषधि टिमुरभन्दा अलि फरक स्वाद छ, ल्वाङ सुकमेलभन्दा फरक स्वाद छ। यो मरौटीको चाहिँ नि परपराउने एक किसिमको विशेष गुण भएको स्वादको चाहिँ नि मरौटी हुन्छ। गाउँघरतिर मरौटीको तरकारी झोल बनाएर खाने चलन पनि सुनिन्छ, खाइन्छ। र यो आयुर्वेदिक रूपमा अत्यन्त फाइदाजनक हुने हुनाले यो जरीबुटी परिचयमा यो प्रमुख महत्त्व राख्छ। अनि यसलाई हिन्दीमा अकरकरा भनिन्छ भने यसको चाहिँ नि लेटिन नेम अथवा बोटानिकल नाम चाहिँ नि एन्साइकलस पाइरेथ्रोम भनेर भनिन्छ। यो पोथ्रा जस्तै हो, माथि चाहिँ नि फुल हुन्छ, पहेँलो फुल हुन्छ, माथि राता टिका लगाए जस्तो टुप्पीमा चाहिँ नि यसको रातो रङ हुन्छ, खाँदा परपराउँछ। यो मरौटीमा एन्टिअक्सिडेन्ट तत्त्व छ, एन्टिब्याक्टेरियल गुण हुन्छ, जसले गर्दाखेरि तपाईँको यो बातहरू दुख्ने जोर्नीहरूलाई पनि फाइदा गर्छ। अनि तपाईँको श्वास प्रश्वासलाई पनि सजिलो बनाउँछ। धेरै फाइदा छ यसको। अझ साँच्चै भन्नुहुन्छ भने यो यौन कामोत्तेजनाको लागि पनि, यो पुरुष यौन शक्ति बढाउनलाई पनि मद्दत गर्छ भनेर यसमा व्याख्या गरिएको पाउँछौँ हामीले। प्रतिरक्षा गर्ने इम्युन सिस्टमलाई बढाउने हुनाले यसको प्रयोग चाहिँ नि स्वास्थ्यकर छ। तपाईँ पेटको, जस्तै मान्छेलाई पेटको समस्या हुन्छ, खाना अपच हुन्छ भने पनि मरौटी खानाले धेरै फाइदा गर्छ। अब मरौटी कसरी खाने भन्ने कुरा कतिपय उसमा चाहिँ नि यसको चियाको रूपमा पनि खान सकिन्छ, धुलो पाउडरको रूपमा, ट्याब्लेटको रूपमा पनि खान सकिन्छ। अनि तपाईँको यो दाँतको समस्याहरूलाई यसको जराको चपाउनाले दाँत र गिजालाई चाहिँ फाइदा गर्छ। अनि यसको सङ्क्रमण हुने, जति पनि दाँतमा सङ्क्रमण किराकिरी लाग्ने पनि हुन्छ, त्यसलाई पनि राम्रो गर्छ। मरौटीको सबभन्दा राम्रो चाहिँ अर्को राम्रो कुनै बच्चाहरूलाई अब पढ्ने विद्यार्थीहरूको लागि पनि यो अत्यन्तै फाइदा छ। मानसिक रोग हुने मान्छेलाई पनि यसले फाइदा गर्छ। स्मरण शक्ति बढाउँछ। स्मरण शक्ति बढाउनको लागि विशेष गरेर अर्करा र ब्राह्मीलाई मिसाएर, महमा मिसाएर सधैँ चाट्ने गर्नुभयो भने, खाने गर्नुभयो भने, सधैँ आधा चम्चा खानुभयो भने असाध्यै मस्तिष्कमा स्मरण शक्ति बढाउँछ, मानसिक स्वास्थ्यलाई मजबुत बनाउँछ, टेन्सनहरू तनावहरू कम गर्नलाई यसले मद्दत गर्छ। रामबाणै भनेर यसलाई मानिएको छ। जस्तो नि प्यारालाइसिस भएको मानिसहरूलाई मरौटीको जरा पञ्चाङ्ग नै तेलमा चाहिँ नि पकाएर तेल अलग्गै राखिन्छ। राखेर त्यो तेलले प्यारालाइसिस भएको ठाउँमा चाहिँ नि हामीले मालिस गऱ्यो भने प्यारालाइसिस पनि सन्चो हुन्छ भनेर व्याख्या गरिएको पाउँछौँ हामीले। अब यो प्रयोग गर्नुहोस्, गरेर चाहिँ नि कस्तो चाहिँ नि हुन्छ, यसको नोक्सान खासै छैन। स्वस्थ मान्छेले आफूलाई मजबुत बनाउन खान सकिन्छ। अनि तपाईँको अर्को एउटा तोतले बोली हुन्छ नि, तोतले बोली अनि बच्चाहरू चाहिँ नि लामो अलि ठुलो हुन्जेरी पनि तोतलो तोतलो गरेर बोल्नेवालालाई चाहिँ नि यो चाहिँ नि मरिचको चुर्णसित मिसाएर यसको मरौटीको पाउडरलाई उसमा महमा मिसाएर खुवाउनु भयो भने, चटाइदिनु भयो भने यो तोतले बोली पनि सुधार हुन्छ र राम्रो हुन्छ। साथै यसको साथसाथै कस्तो भने मान्छेलाई हिचकीले पर्मानेन्ट हिचकी आइरहने हुन्छ, बाडुली भनौँ न, बाडुली लगाइरहने मान्छेलाई पनि यसले चाहिँ नि त्यसरी खानुभयो भने यो पनि साम्य पार्छ र कन्टिन्यू केही दिन खाएपछि यो पर्मानेन्ट हिसाबले चाहिँ नि सन्चो हुन्छ। कति त मान्छे बाटोले हिचकीले चाहिँ नि एकदम परेसान जो भएको हुन्छ नि, यो हिचकीको बारेमा त फिल्मै पनि बनाएका छन्। अनि यी विविध उसमा यो राम्रो भएको हुनाले स्वास्थ्य गर्छ, इम्युन पावर बढाउँछ, मस्तिष्कलाई राम्रो गर्छ, प्यारालाइसिसलाई राम्रो गर्छ। अझ यो दुबे हुने जुन सेतो दाग हुन्छ नि मान्छेलाई, श्वेत कुष्ठ रोग अथवा श्वेत दाग हुनेहरूलाई चाहिँ नि यसको पातको रस कन्टिन्यू लगाउनु भयो भने केही महिनामा यो आफ्नो ओरिजिनल कलरमा चाहिँ नि आउँछ भनेर पनि भनेको छ। यो त प्रयोग गरेर हेर्नुहोला। तर यो प्रयोग गरेर त्यो पातको रस प्रयोग गर्दाखेरि तपाईँले साबुनले धुनु भएन, अन्य क्रिमहरू लगाउनु भएन, त्यो गरेर प्रयोग गर्नुभयो भने यो मुखमा त्यस्ता सेता दाग आएर हातमा देखिने ठाउँमा आउँदा मान्छेलाई अलि विरूप बनाउँछ नि, त्यसलाई समेत चाहिँ नि फाइदा हुन्छ भनेर व्याख्या गरिएको पाउँछौँ। यसका साइड इफेक्टको बारेमा पनि जान्न जरुरी छ। धेरै खाना खाँदाखेरि राम्रो हुँदैन, गर्भवती महिलाले खानु हुँदैन, किनभने गर्भपतन गराउने सम्भावना पनि हुन्छ। त्यस कारणले यो गर्भवती महिलालाई मनाइ गरिएको हुन्छ। अनि यो अलि यौन शक्ति बढाउने, कामोत्तेजना बढाउने पनि यसमा तत्त्व भएको हुनाले तपाईँ रक्त ब्लड प्रेसर हाई भएको मान्छेलाई पनि यसले असर गर्न सक्छ वा एकदमै ब्लड प्रेसर धेरै हाई हुनसक्छ, त्यो चाहिँ सतर्क हुन जरुरी छ। अनि छालामा एलर्जी हुने मान्छेलाई, एलर्जी त जेको पनि हुनसक्छ, त्यस कारण चाहिँ एलर्जीबाट बच्नलाई छ छैन भनेर टेस्ट गर्नुहोस्, थाहा पाइहालिन्छ, खान सकिँदैन। अनि धेरै खानालाई, अब धेरै खाना त जे पनि बिखै हो, त्यस कारण धेरै सधैँ राम्रो हुन्छ, फाइदा हुन्छ भनेर चाहिँ सधैँ खानु हुँदैन। अनि चिकित्सकको सल्लाह लिएर मात्रै यसलाई खानु होला। यसले मृगौला र कलेजोमा समस्या निताउन सक्छ धेरै अधिक सेवन गर्यो भने, तर कन्टिन्यू उसमा चियाको रूपमा एक टाइम खाँदा, कहिलेकाहीँ खाँदा यसले राम्रै गर्छ। औषधिको उसमा वनस्पति भएर पनि अब धेरै, अब भने नि गर्भवती महिला, बच्चालाई दुध खुवाउने आमाहरूले अनि ब्लड प्रेसर हाई भएकोलाई अलिकता विचार गरेर मात्रै यसको प्रयोग गर्नुहोला। अनि छालाको अलिक कसै कसैलाई छालामा एलर्जी हुन्छ, यसले गर्दाखेरि त्यो पनि विचार गर्नुहोला। तर औषधिको रूपमा खाँदाखेरि चिकित्सकको सल्लाह लिएर खाँदाखेरि धेरै राम्रो हुन्छ, बेटर हुन्छ। यो मरौटीको बारेमा मैले केही जानकारी दिन कोसिस गरेँ। कस्तो लाग्छ मलाई यसका फिडब्याक दिनुहोला। अन्य गाउँघरमा पनि कसरी के के को लागि युज गरेर रहेछ त्यसको इन्फर्मेसन छ भने तपाईँले पठाइदिनु होला भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यो जडीबुटी परिचय यहीँ समाप्त पार्दछु। हस् त, नमस्ते।